गुड मर्निङ, नमस्ते साथीहरू। आज चाहिँ हाम्रो विद्यालयको भर्ना अभियानमा हाम्रो यात्रा साबिकको वडा नम्बर 9 नयाँ गाउँसम्म हुँदैछ। अनि म चाहिँ अब यहाँबाट निस्किँदैछु है त साथीहरू। ल साथीहरू, हामी चाहिँ भर्ना अभियानमा लाग्दैछौँ। यो मेरो पछाडिपट्टिको कोलबोट गाउँ अनि हामी जाने चाहिँ माथि यो बाटो हुँदै हाम्रो साबिकको वडा नम्बर 9 नयाँ गाउँसम्मको हाम्रो आजको यात्रा हुनेछ। अनि साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ, म चाहिँ अलि अगाडि छु। मास्टरको आगमन हुँदैछ यताबाट चाहिँ। किन ढिला हौ? त्यो बिजोगको रहेछ, कुन्ती खोला भन्ने ठाउँ हो। अनि यो चाहिँ ठ्याक्कै कस्तो छ भने यो बाटो खोलामा छ क्या यहाँ। अनि एकचोटि सामान्य बर्सात हुँदाखेरि पनि बाटो खोलेर चाहिँ यस्तो बनाउँछ। ल, हाम्रो गाउँटोल चाहिँ यस्तो छ। यहाँ दिदीबहिनी आमाहरू चाहिँ मकै गोड्दै हुनुहुन्छ। अस्तिको असिनाले चुटिसकेपछि यहाँ चाहिँ मकैभन्दा झार चाहिँ बढी देखिँदो रहेछ। हामी चाहिँ अहिले यो उख्रेनी भन्ने गाउँमा छौँ। बिद्यार्थी भर्ना अभियान सँगसँगै हामी एउटा बुद्ध चित्तको रुख पनि हेर्न जाँदैछौँ। यो बिरुवाहरू त पुरै ठुल्ठुलो भइसक्यो। बुद्ध चित्तको रुख चाहिँ यहाँ अगाडि आएको छ, यो कुकुरको छेउमा। तर दाना चाहिँ यसपल्टको असिनाले पुरै झारेको जस्तो देखिँदो रहेछ। ल, उख्रेनी गाउँमा चाहिँ अहिले पुरै सबैजना मकै गोडानमा एकदम व्यस्त भएको देखिन्छ। यहाँदेखि माथिसम्म हेर्नुभयो भने यसरी सबैजना मकै गोड्नमा व्यस्त हुनुहुन्छ। हामी चाहिँ अहिले बिद्यार्थी भर्ना अभियानको सिलसिलामा नयाँ गाउँमा उपस्थित भइसकेका छौँ। यहाँनिर अगाडिपट्टि देख्न सक्नुहुन्छ यो शहीद स्तम्भ घेराबेराको काम पनि सम्पन्न भइसकेको रहेछ। यहाँनिर हामी चाहिँ अब स्कुलतिर प्रवेश गर्दैछौँ। ल,
10 मिनट एसी चलेपछि मात्रै स्टार्ट भयो क्या।
भर्ना अभियानमा हाम्रो ल सर पनि यहाँ हाजिर भइसक्नु भएको छ है हामीसँग नयाँ गाउँमा।
अरू अफिसतिर
ल नमस्कार है जीपी सर। ल ल यता हाम्रो जीपी प्रकाश जीपी सर हुनुहुन्छ।
तपाईँलाई फोन धेरैचोटि गरेँ लागेन, तपाईँ उफ्रिनु भनेको त्यो डाँडो निस्केपछि गर्नु भएको रहेछ।
ल नमस्कार। हाम्रो नारायण नेपाली सर पनि आइसक्नु भएको छ है।
आजको सालको बिमा आउनु भएको रहेछ तपाईँ।
ल आज भर्ना अभियानमा चारजना भइयो।
अरू टोली उता होला नि। हाम्रो भर्ना अभियान हो।
बसौँ एकछिन कि भित्र छिरौँ अब।
भएको दिन आएको भए झन् साह्रो हुन्छ। हजुर, रिजल्ट यता आएको भएको दिन होइन, ठिकै छ। अब यो
के को लाइन हो यो बाबु? के को लाइन हो? खाजा खाने लाइन हो? के को लाइन हो त? किताबको लागि हो? ल नयाँ किताब पाउने भनेपछि के साह्रो खुसी होइन? अहिले चाहिँ हामी भर्ना अभियानको टोली अनि त्यसै गरी नयाँ गाउँको चाहिँ सर म्यामहरू सहित हामी एउटा सामूहिक फोटो खिच्ने तयारीमा छौँ। ल भर्ना खुल्यो भन्ने टाँस्नु भयो नि,
मेरो एउटा खिच्नु यहाँ
यहाँ भिडियो नै आइरहेछ।
भिडियो पनि फोटो पनि म
बरु त्यहाँ भर्ना खुल्यो भनेकोमा चाहिँ यसो भनौँ न दुई चारवटा त्यहाँ के के रहेछ।
ल भर्ना खुल्यो। शैक्षिक सत्र 2083 का लागि कक्षा बाल विकासदेखि कक्षा 9 सम्म भर्ना अवधि 2083 वैशाख 2 गतेदेखि सुरु भएको छ। विशेषतः यो नेपाल सरकारले
जुन परिपत्र गरे अनुसार वैशाख 15बाट भर्ना अभियान सञ्चालन। आज हामी भर्ना अभियानको क्रममा छौँ। हाम्रो विद्यालय भर्ना हामी वैशाख 21 गतेसम्म भए पनि हामी 30 गतेसम्मै सञ्चालन गर्नेछौँ। र हाम्रो विशेषताहरू चाहिँ हाम्रा सेवाहरू विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, अतिरिक्त कक्षाको व्यवस्था, अतिरिक्त क्रियाकलाप, बालमैत्री शिक्षण सिकाइ, ई पुस्तकालयको व्यवस्था, अनुभवी तथा दक्ष शिक्षकद्वारा शिक्षण सिकाइ। श्री जनजागृति माध्यमिक विद्यालय ढोडेनी, फिक्कल गाउँपालिका 1, सिन्धुली। सम्पर्क नम्बर 9844040642, 9844220428 8। Thank
आज मौसम त्यति राम्रो छैन, पुरै तुवालो लागिरहेको अवस्था छ। अनि हामी चाहिँ अब नयाँ गाउँबाट फर्किँदैछौँ। सिन्कौलीको पत्ता व्यापारको लागि चाहिँ यहाँनिर सिन्कौली अर्थात् तेजपत्ता सुकाइएको रहेछ।
हामीले यहाँबाट गुन्द्रुकको भाउमा पठाएर उहाँ पुगेर फेरि आएपछि सुनको भाउमा किन्नुपर्छ यसलाई।
सुनको भाउमा 12 मसला भनेर किन्नुपर्छ होइन।
नमस्कार।
ओ लो दाजु नमस्कार है, आइयो त, हामी त आयौँ।
नमस्कार नमस्कार।
लो
हामी बिद्यार्थी भर्ना अभियानमा नाति नातिना छन् कि
हो,
यता चाहिँ हाम्रो दाईको पसल छ है।
छैन?
फेरि
ल बस्नु बस्नु बस्नु।
पसलभित्र के छ त? केही छैन त खै।
केही छैन, केही छैन, सब यस्तो सुक्खा लागेको छ कि के गर्ने के गर्ने।
लु सुखाराम। अह होइन, किन यस्तै खाली पार्नु भयो त नि? यो खाली भएपछि पैसा आएन।
पार्नु त मन थिएन, पार्नु त मन थिएन, तर के गर्नु।
ल हाम्रो भर्ना अभियान सकिएको छ। अब हामी चाहिँ स्कुलतिर झर्दैछौँ,
सकिया छैन, निरन्तर जारी छ आजको लागि चाहिँ।
अहिलेको लागि होला।
अहिलेको लागि परतिर गाउँ छ होइन।
यहाँबाट चाहिँ हामी अब गाउँ हुँदै पुनः ढोडेनीतिर झर्नेछौँ। ल साथीहरू, हामी चाहिँ अहिले नयाँ गाउँबाट ओह्रालो झर्ने क्रममा यो तल पोखरेनीभन्दा अलिक तलको डाँडामा छौँ। अनि हाम्रो हेड सर अनि हाम्रो नारायण सर माथिबाट जानुभयो, हाम्रो सर हुनुहुन्छ अनि म छु। अब हामी फर्किँदाखेरि बाटामा भेटिएका बस्तीहरू घुम्दै र विद्यार्थीहरू खोज्दै हामी फर्किनेछौँ। र आजको अभियान विशेष गरी यो घरदैलो अभियान, बिद्यार्थी भर्ना अभियानको बारेमा हाम्रो हेड सर दीपक बहादुर सुनवारबाट यसो केही भनाइ जाओस् न ल।
हेलो, नमस्कार नमस्कार।
र सर उता फोनमा व्यस्त हुनुभयो, के छ यो भर्ना अभियानको बारेमा यसो दुई शब्द राखिदिनुपर्छ।
आज घरदैलोमा छु सर।
हाम्रो अभियान चाहिँ भर्ना अभियान हो, घरदैलो अभियान। अब हामी विद्यालयको भर्ना अभियानको निम्ति हामी डुलिरहेछौँ। अब घर घरमा चाहिँ विद्यार्थीहरू खोजिरहेछौँ। अब हाम्रो यही अपेक्षा छ कि के अरे हाम्रो अभिभावकजीहरूले अब समयमै चाहिँ भर्ना गराउनुहुन्छ र समयमै विद्यार्थीलाई, आफ्नो विद्यार्थीहरूलाई चाहिँ विद्यालय पठाउनुहुन्छ। त्यति हाम्रो आशा र अपेक्षा चाहिँ।
ल धन्यवाद सर। हाम्रो पनि आशा र अपेक्षा त्यही हो। तर यो पछिल्लो समय चाहिँ अब सुरु सुरुमा म पहिलोचोटि विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर आउँदै गर्दाखेरि झन्डै झन्डै 315देखि 320को हाराहारीमा चाहिँ हाम्रो विद्यालयमा विद्यार्थीहरू उपस्थिति थियो त्यो बेला। र अहिले हेर्ने हो भने हामी झन्डै झन्डै 195बाट यो शैक्षिक सत्रबाट चाहिँ तलतिर ओह्रालोतिर झर्दैछौँ भन्ने लाग्छ मलाई चाहिँ। अब यो नयाँ नयाँ भर्ना पनि त्यति धेरै विद्यार्थीहरू चाहिँ स्कुलमा आउने देख्दिनँ र पनि हामीले चाहिँ केही छुटेकाहरू र केही थप यो चाहिँ नयाँ गाउँबाट तल झर्ने विद्यार्थीहरूको सन्दर्भमा यो भर्ना अभियान र घरदैलो अभियान चलाइरहेका छौँ।
त्यता अस्ति चाहिँ इक्जाम सकेर त्यतै गइरहेको थियो, फेरि भाइ कता छ अहिले? होइन, अब त्यो क्लास भएको छैन, कमजोर छ बच्चा। अब
र अहिले चाहिँ विशेष गरी हाम्रो विदेशतिर जो वैदेशिक रोजगारमा साथीहरू जानुभएको छ, उहाँहरूले चाहिँ गाउँबाट आफ्नो फ्यामिली सहरसम्म लगेर राख्ने अथवा चाहिँ आफ्नो चाहिँ छोराछोरीलाई पनि सहरतिर लगेर निजी स्कुलमा हाल्ने प्रवृत्तिले गर्दाखेरि पनि गाउँमा चाहिँ विद्यार्थीको सङ्ख्या घट्दो नै छ। र अर्को कुरा चाहिँ जन्मदर एकदमै अत्यन्त न्यून हुँदै गइराखेको अवस्था। र अर्को चाहिँ गाउँदेखि अब सहरी क्षेत्रमा काम गर्न जाने कतिपय अभिभावकहरूले पनि आफ्ना छोराछोरी साथै लग्ने हुनाले चाहिँ गाउँमा अब गाउँको सरकारी विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या घटिरहेको देखिन्छ। र अर्को एउटा विदेशतिर बस्ने कतिपय साथीहरूले लेखेको भनेको म सुन्छु, यो सरकारी स्कुलमा पढाएर चाहिँ अब खासै काम छैन, त्यहाँको शैक्षिक गुणस्तर राम्रो छैन, इङ्ग्लिस मिडियम छैन, अहिले अब अङ्ग्रेजी राम्रो चाहिँ भयो भनेदेखि मेरो बच्चा एकदम सर्वोत्कृष्ट भन्ने जो एउटा मानसिकता मान्छेमा परेको छ, त्यो चाहिँ एकदम बिल्कुलै गलत हो भन्छु म चाहिँ। किनभने अब अहिले हाम्रो सरकारी विद्यालयहरूमा पनि लोवर लेभलबाट चाहिँ इङ्ग्लिस मिडियममै पठन पाठनहरू सुरु भइराखेको छ र हाम्रा चाहिँ अब डिग्री होल्डर सरहरू हुनुहुन्छ अहिले एकदमै क्यापेबल। त्यसै गरी अब अहिलेको चाहिँ सामाजिक सञ्जालदेखि लगेर कम्प्युटर प्रविधिहरू सबै जानेको सरहरू हुनुहुन्छ, उहाँहरूले राम्रोसँग पठन पाठन गराइराख्नु भएको अवस्था छ। त्यसो हुँदाखेरि सरकारी विद्यालय सरकारी स्कुलमा पठन पाठन छैन अथवा चाहिँ शैक्षिक गुणस्तर राम्रो छैन भन्ने बुझाइ चाहिँ यो नितान्त गलत हो भन्ने लाग्छ मलाई। र कतिपय ठाउँहरूमा चाहिँ व्यवस्थापनको कमजोरी अथवा त्यहाँको चाहिँ नेतृत्व प्रधानाध्यापकको कमजोरीले गर्दाखेरि अब केही त्यहाँको चाहिँ खस्केको हुनसक्छ, शिक्षण पद्धति अथवा चाहिँ त्यहाँको तौर तरिकाहरूमा केही समस्या आएको हुनसक्छ। तर मूलत सबै नराम्रो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। र अर्को मैले भर्खरै अस्ति एकजना साथीले मलाई भन्नुभयो, सरकारी स्कुलमा चाहिँ हामीले विद्यार्थी पढाउनु भनेको चाहिँ हामीले आफ्नै खुट्टामा बन्चरो हान्नु रहेछ भन्नुभएको छ। म उहाँको नाम चाहिँ लिन्न, तर उहाँको आशय चाहिँ सरकारी विद्यालय खतम हो भन्ने नै थियो। अब कस्तो भयो भने तपाईँ निजी स्कुलमा हेर्नुभयो भने तपाईँले लगानी गर्नुभएको हुन्छ। मानौ तपाईँको बच्चा चाहिँ ल मानौ क्लास 1मा अथवा क्लास 2मा पढ्दैछ भने पनि तपाईँले न्यूनतम मासिक 8-10 हजार त त्यहाँ पे गर्नुभएको हुन्छ। अनि त्यो भएको हुनाले चाहिँ तपाईँले एकदम केयर गर्नुहुन्छ, तपाईँ बोर्डिङमा पनि जानुहुन्छ, तपाईँ बच्चालाई बिहान बेलुका होमवर्क छ कि छैन भनेर चेक पनि गराउनु भएको हुन्छ। तर सरकारी स्कुलमा चाहिँ पूर्ण रूपमा सरकारले नै तलब भत्ताको सुविधा हरेक कुराहरू व्यवस्थापन गरे हुनाले अभिभावकको 1 रुपियाँ पनि लगानी हुँदैन। र यो बिजनेसको प्याटर्नबाट हेर्दाखेरि चाहिँ कस्तो देखिँदो रहेछ भने लगानी भएको ठाउँमा चाहिँ एकदम ध्यान केन्द्रित गरेर हेरिराख्ने मान्छेको प्रवृत्ति हुन्छ नि त। तर सरकारी स्कुलमा चाहिँ अभिभावकहरू प्राय आउनुहुन्न। र म अहिले तेस्रो कार्यकाल चलाउँदै गर्दाखेरि पनि एकदमै थोरै अभिभावकहरू आउनुहुन्छ, जिज्ञासा राख्नुहुन्छ। तर जति मात्रामा हामीले उहाँहरूलाई अझ तपाईँहरू चाहिँ सबैजना अभिभावक आउनुहोस्, स्कुलको गतिविधि होइन, पठन पाठन कस्तो छ त्यो बारेमा तपाईँहरूले पनि चासो व्यक्त गर्नुहोस् भन्दाखेरि पनि उहाँहरू आउनुहुन्न। किनभने सरकारी विद्यालयहरूमा चाहिँ लगानी जिरो छ। त्यसो भएको हुनाले ध्यान पनि त्यहाँनिर जिरो भएको देख्छु म चाहिँ। र तपाईँ निजीमा तपाईँले त लगानी राम्रै गर्नुभएको हुन्छ। अर्को कुरा चाहिँ तपाईँले कोठामा लगेर बालबच्चा राख्नुभएको हुन्छ। त्यसो भएको हुनाले तपाईँले ध्यान पनि त्यहाँ बढी केन्द्रित गरिराख्नु भएको हुन्छ भने र सरकारीमा चाहिँ अब लगानी जिरो छ। अनि अर्को कुरा चाहिँ हाम्रा अभिभावकहरूलाई बालबच्चाले सबैभन्दा धेरै घरमा काम गरिदियोस् भन्ने पनि एउटा त्यो बुझाइ छ गाउँघरमा। त्यसो भएको हुनाले स्कुलबाट फर्किसकेपछि त्यो बच्चाले घरमा गएर लेखपढ गर्न सक्दैन अथवा गर्दैन अथवा गर्ने वातावरण तपाईँहरूले सिर्जना गर्नुहुन्न। त्यसो भएको हुनाले पढाइ कमजोर छ। यो कुरालाई मध्यनजर गर्दै तपाईँहरूको गाउँ छिमेकमा यदि कोही बिचमै पढाइ छोडेका अथवा चाहिँ एडमिसन गर्न बाँकी बालबच्चाहरू छन् भने हाम्रो स्कुलमा तुरन्त पठाइदिनु हुनुको लागि म सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। ल हेड सर, यसो दुई शब्द केही।
नमस्ते। हामी चाहिँ आज 2083 शैक्षिक सत्र 2083 सालको यो 15 गतेबाट शैक्षिक सत्र सुरुवात भएको छ। त्यसैले 15, 16, 17 गते चाहिँ हाम्रो भर्ना अभियान कार्यक्रम छ। भर्ना अभियान कार्यक्रममै छौँ हामी भर्ना अभियान कार्यक्रमबाट बाटोमै छौँ यतिखेर। त्यो कारणले गर्दा हाम्रो विद्यालयको सेवा क्षेत्र भनेको पूर्वमा तल्छे, त्यस्तै गरी पश्चिममा चाहिँ हाम्रो गोटडाँडा, नयाँ गाउँ, दक्षिणमा चाहिँ हाम्रो भुस्कुन, उत्तरमा चाहिँ हाम्रो गोटडाँडा, भालुभन्ज्याङ लगायतका गाउँहरू पर्छन्। यो गाउँ भित्र चाहिँ हामी यहाँहरूको चाहिँ घर दैलोमा हाम्रो विद्यालय उमेर भएका बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन् भने तिनीहरूलाई विद्यालयसम्म ल्याउने र निरन्तर नियमित रूपमा चाहिँ अब पढिरहेका बालबालिकाहरूलाई पनि अब कक्षामा चाहिँ हामी 21 गतेबाट हामी नियमित कक्षा सञ्चालन गर्छौँ। त्यो नियमित कक्षामा उपस्थित हुनको लागि पनि भनेर हामीले विद्यार्थीलाई यो दुईटै कुरालाई ल्याएर बिद्यार्थी भर्ना अभियान सँगसँगै विद्यार्थीलाई हामी 21 गतेबाट चाहिँ हाम्रो कक्षा सुरुवात हुने जानकारीसहित हामी आएका छौँ। त्यसैले हाम्रो विद्यालय सेवा क्षेत्रभित्र भएका बालबालिकाहरू विद्यालय बाहिर कोही पनि नछुटुन्, विद्यालय उमेर समूहका बालबालिका सबैलाई चाहिँ हामीले विद्यालय ल्याएर शिक्षा दिने एउटा चाहिँ हाम्रो जुन अभियान हो, सो अनुरूप यहाँहरूलाई हाम्रो अनुरोध छ, तपाईँको घरमा यदि विद्यालय उमेरका बालबालिका छन् भने भर्ना गर्न बाँकी भए भोलिबाटै भर्ना गर्नको लागि विद्यालयमा यहाँहरूले पठाइदिनु हुन अनुरोध गर्दछु र अभिभावकसहित आइदिन अनुरोध गर्दछु। र बाँकी विद्यालय छोडेका बालबालिकाहरूलाई पनि विद्यालयसम्म चाहिँ यहाँहरूलाई चाहिँ आउनको लागि चाहिँ विद्यालयमा फेरि कक्षामा रहेर पढ्नको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। र अब यो हाम्रो विद्यालयले चाहिँ विगत लामो समयदेखि नै अब शैक्षिक क्षेत्रमा चाहिँ उल्लेखनीय चाहिँ अब योगदान दिँदै आएको छ। अब शैक्षिक हिसाबले पनि समग्रतामा चाहिँ एभरेजमा हाम्रो विद्यालयको चाहिँ शैक्षिक नतिजा पनि समग्र त अब राम्रै रहेको छ। अझ यसलाई चाहिँ राम्रो र प्रभावकारी बनाउनको लागि निरन्तर हामी चाहिँ विद्यालय तर्फबाट चाहिँ म आफै स्वयं लगायत शिक्षक साथीहरू, त्यस्तै विद्यालय व्यवस्थापन समितिका सदस्य ज्यूहरू, त्यस्तै गरी अभिभावक सङ्घका सदस्यज्यूहरू सम्पूर्ण लागिरहनु भएको छ। यो महान अभियानमा सम्पूर्णले हातेमालो गरेर हाम्रो विद्यालयको शैक्षिक गुणस्तरलाई उच्चतम तहसम्म पुर्याउनको लागि सबैमा चाहिँ हार्दिक अनुरोधका साथ अपिल गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो हेड सरलाई। अनि लास्टमा जाँदा जाँदै धेरैजनाले मैले अहिले तेस्रो कार्यकाल चलाउँदै गर्दाखेरि विदेशबाट त्यसै गरी अब काठमाडौँ पोखरा बस्ने विद्यार्थी भाइ बहिनीहरूले पनि मलाई चाहिँ यो 8 पास गरे सर्टिफिकेट पठाइदिनु पर्यो अथवा चाहिँ एससी गरेको सर्टिफिकेट तपाईँहरूले कसरी हुन्छ बनाइदिनु पर्यो भनेर धेरै रिक्वेस्ट गर्नुभएको छ होइन। अझै पनि गर्दै हुनुहुन्छ। हिजो मात्रै पनि एकजना भाइले विदेशबाट फोन गरेर मलाई तपाईँहरूले मलाई +2 गरेको सर्टिफिकेट बनाइदिनु पर्यो, बरु मैले के गर्नुपर्छ गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। अब यो कस्तो भयो भने हामीले बनाएर दिने मिल्ने भइदिया भएदेखि हामी जति पनि बनाएर प्रिन्ट गरेर तपाईँहरू सबैको हात हातमा सर्टिफिकेट उपलब्ध गराउन सक्थ्यौँ। तर एउटा सिस्टम विधि पद्धतिमा छिर्नुपर्ने र गभर्मेन्टको जो प्रोसेस छ, एउटा प्रणाली छ नि त, त्यो भित्र छिरेर तपाईँ आफैले पढेर पास गरेर अनि मात्र सर्टिफिकेट लिनुपर्ने जो व्यवस्था छ, त्योभन्दा बाहिरबाट चाहिँ हामीले इलिगल्ली तपाईँहरूलाई सर्टिफिकेट दिन नसक्ने कुरा म यो भिडियो मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। कृपया तपाईँहरूले त्यस्तो कष्ट नगर्नुहोला। बरु उमेर बितेको छैन भने तपाईँहरू आउनुहोस् होइन, क्लास लिनुहोस्, पढ्नुहोस्। तपाईँहरूलाई हामीले के के सहयोग गर्नुपर्छ त्यो सहयोग गरौँला। तपाईँले आफैले पढेर आफैले प्राप्त गरेको हतियार जसलाई हामी प्रमाणपत्र भन्छौँ, त्यसले तपाईँलाई भविष्यमा राम्रो काम गर्छ, अगाडि बढ्न राम्रो काम गर्छ। त्यसो भएको हुनाले यो पढ्ने कुरा र प्राप्त गर्ने कुरा र तपाईँले पैसा तिरेर प्राप्त गर्ने कुरा फरक कुरा हुन्। यही कुरा म यहाँ राख्दै आजको भिडियो यति नै। तपाईँहरूले भिडियो हेरिसकेपछि कस्तो लाग्यो होइन, अब लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र बाँकी कस्तो प्रकारको भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ, शिक्षासँग सम्बन्धित अथवा जर्नी ट्राभलसँग सम्बन्धित भिडियोहरू पनि म बनाइरहेको हुन्छु। त्यो कुरा पनि तपाईँहरूले कमेन्टमा लेखिदिनु भयो भने मलाई अझ सजिलो हुन्छ। Thank you.